कार्यालय प्रशासन शाखाको प्रमुखज्यू पनि यहाँ पनि हुनुहुन्न, कुर्सी खाली छ। 10 बजेर 38 मिनट गइसकेको अवस्था छ। धर्म दत्त चौलागाई, यो तपाईँ आफै 10 बजेर 20 मिनटमा छिर्नु भएको छ यो कार्यालयमा, भएन सर। यो त कार्यालय प्रमुखदेखि कार्यालय सहयोगीसम्मको मनोमानी तन्त्र भयो सर, यो त भएन सर।
मनमानी तन्त्र भएन।
कति बजे म्याडम ठ्याक्क तपाईँ घडीमा?
11:30 बजे।
11:30 बजे आउने समय यही हो म्याडम?
आउने समय त होइन, तर
हाकिम साहब बाहिर जानुभएको छ अहिले, उहाँले हाकिम साहब बिदामा भएको हुनाले।
बिदामा भएको हुनाले तपाईँ पनि ढिलो आइदिनु भयो?
होइन, त्यस्तो त होइन।
प्रशासन सर आउनुभएको थिएन हिजो, अनि अरू कोही पनि कर्मचारी हुनुहुन्थ्यो।
प्रशासन सर आउनु भएको थिएन, निमित्त कार्यालय प्रमुख छिटै जानुभएको थियो र कार्यालय प्रमुख बिदा हुनुहुन्छ। हेर्नुहोस् है, यो कार्यालयको मनोमानी र चाहिँ व्यतिथि यो कार्यालयमा। उहाँ म्याडमकै मुखबाट सुन्दैछु मैले यो। उहाँ त ससुराली आज जस्तै हल्लिँदै कार्यालयमा आउनुभयो, तपाईँ पनि 20 मिनट ढिलो आनन्द पारामा आउनु, यो गलत भयो सर।
नै, बिल्कुल होइन। चाहिँ के छ भने हामी टाइममै आउँछौँ।
फिल्डको काम नै त्यही हुन्छ हाम्रो, होइन?
काम भयो सर भन्नु पर्यो सर, हामीलाई तपाईँले देखाउनै नसक्ने, प्रमाणै दिन नसक्ने, पहिला नम्बर छ भन्ने नम्बरै दिन नसक्ने, यो त भएन सर। तपाईँले ठगेको भयो, झुटो बोलेको भयो, एउटा मिडियामा झुटो बोल्नु भएको छ तपाईँले सर।
होइन सर, त्यसो लागि त सरी होइन, मैले
मलाई नै हामीलाई सरी भन्नु पर्दैन सर, सम्बन्धित निकायको तपाईँको कार्यालय प्रमुखज्यूलाई सरी भन्नुपर्ने, हामीलाई होइन सर, है सर। हस्, धन्यवाद सर।
ल, ल, ल।
हस्। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो निगरानी, म हुँ विजय काफ्ले। हामीले यस साता बाँके जिल्ला स्थित पशु सेवा केन्द्रमा गएर विशेष रिपोर्ट तयार पारेका छौँ। त्यहाँका कर्मचारीहरू कोही 10:30 बजे, कोही 11:30 बजे, कोही 10:45, कोही 11 बजे यसरी आफ्नै पारामा मनोमानी तरिकाले आइरहेको दृश्य आजको यस कार्यक्रममा देख्न सक्नुहुन्छ। यसरी कर्मचारीले सरकारी नियमलाई लत्ताएर आफ्नै घर जसरी, आफ्नै ससुराली र आफ्नै माइत जसरी कार्यालयमा पुग्नु यो पक्कै पनि सही सन्देश होइन, यो गलत हो। र कार्यालय प्रमुख बिदामा भएको भन्ने कुरा आउँछ र निमित्त कार्यालय प्रमुखलाई हामीले प्रश्न सोध्दै गर्दा उहाँले हामीले क्यामेरा पछाडि के जानकारी गराउनु भएको छ भन्दाखेरि, मलाई कार्यालय प्रमुखजीले जिम्मेवारी नदिनु भएको र कुनै लिखित रूपमा जिम्मेवार नआएको कारणले गर्दा मैले कार्यालयलाई नहेरेको हुँ। उहाँ एउटा कार्यालय प्रमुख जस्तो व्यक्तिले मलाई जिम्मा नदिँदै गर्दा मैले कर्मचारीलाई अहिले स्पष्टीकरण सोधौँला, भोलि उहाँले सफाइ दिनुहुन्छ भन्ने खालको निमित्त कार्यालय प्रमुखले क्यामेरा पछाडि कुरा गर्नुभएको छ र उहाँले वास्तवमै व्यतिथि भएकै हो भन्ने कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ। र कर्मचारीहरू पनि आफ्ना गल्ती स्वीकार्न कोही तयार छन् त कोही तयार छैनन्। डाक्टर भन्नुहुन्छ मलाई सेवाग्राहीले सेवा लिन बोलाएको कारणले गर्दा ढिलो भएको हो, तर को सेवाग्राहीले तपाईँलाई बोलाउनु भयो डाक्टर साहब भनेर हामीले प्रश्न गर्दै गर्दा को हो भनेर उहाँले त्यसको सही जवाब दिन सक्नुहुन्न। यसरी कर्मचारीले गैर जिम्मेवारपूर्ण तरिकाले एउटा अधिकारी, एउटा अधिकृत जस्तो व्यक्ति, अधिकृत स्तरका व्यक्तित्वहरूले पनि यसरी गैर जिम्मेवार तरिकाले प्रश्नको उत्तर दिनु यो पक्कै पनि गलत हो। र यस विषयमा हामी सम्बन्धित निकायका व्यक्तित्वहरूसँग प्रश्न गरेका छौँ। आजको यस विशेष रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यसै गरी म अर्को कुरा, योभन्दा अघिल्लो साताको एपिसोडमा हामीले 13 वर्षीय बालिकाको अपहरणपछि बलात्कारको विषयमा हामीले विशेष रिपोर्टिङ तयार पारेका थियौँ। ती रिपोर्ट तयार पार्न साथ जसलाई मतियार भनिएको थियो, प्रहरीको मिलोमतो र स्थानीय नेताको सेटिङमा जसरी छुटेको भनेर पीडित परिवारले आरोप लगाइरहेको थियो, ती छुटेका व्यक्तिहरूलाई हामी पुग्न साथ मतियार भनेका व्यक्तिहरूलाई पुनः प्रहरीले चाहिँ समातेर छानबिनको दायरामा ल्याएको छ र प्रहरीको हिरासतमा रहेको छ। र यो छानबिनको विषयमा रहेको कारणले गर्दा यस विषयमा हामी अन्य केही धारणा राखिरहेका छैनौँ। निर्दोष फस्नु हुँदैन र दोषी उम्किनु हुँदैन भन्ने हाम्रो अघिल्लो सातामा पनि धारणा यही नै थियो र अहिले पनि यो धारणा छ। उक्त पशु कार्यालयको विषयमा तयार पारिएको यस विशेष रिपोर्ट आजको कार्यक्रममा। र अहिले हामी यति बेला नेपालगञ्ज स्थित पशु सेवा केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालयमा आइपुगेका छौँ। यहाँ कर्मचारीहरूको विभिन्न मनोमानी, आफ्नै पारामा कार्यालय आउने र आफ्नै पारामा घर जाने भन्ने विशेष सूचनाको आधारमा कर्मचारीले विभिन्न लापरवाही गरेको भन्ने सूचनाको आधारमा हामी यस कार्यालयमा आइपुगेका छौँ। कार्यालय समयभन्दा अगावै आउने र कार्यालय समय सकिनुभन्दा अगावै जाने यो परिपाटी यो कार्यालयको रहेको छ भन्ने यो सूचनाको आधारमा हामी आएका थियौँ। अहिले 10 बजेर 38 मिनट गएको अवस्था छ। यस कार्यालयको वास्तविक स्थिति र अवस्थाको बारेमा तपाईँलाई हामीले पक्कै पनि देखाउनेछौँ। कृपया यहाँ यो काउन्टरमा कोही देखिएको अवस्था छैन, को हुनुहुन्छ भन्ने हामीलाई ठ्याक्कै जानकारी अवस्थामा छैन। यो सबै कुर्सीहरू खाली रहेको छ। मैले दुईजना सरहरू देखिरहेको छु। सर, यहाँ कसको कुर्सी सर यो तपाईँलाई थाहा छ? यो कसको कोठा सर यो?
यो नेहा मिसको हो।
नडराएर भन्नु कसको हो ठ्याक्क भन्नु, तपाईँलाई केही फरक पर्छ जसको?
नेहा लामिछानेको।
नेहा लामिछाने मिसको। उहाँ हुनुहुन्न, आउनु भएको छैन अहिले। तपाईँ यहाँको पद हैसियत के तपाईँको?
हाम्रो कार्यालय सहयोगी।
यो कोठामा सोधपुछ कक्ष हो, यो सोधपुछ कक्ष नै बन्द रहेको अवस्था छ। 10 बजेर करिब 39, कति बजे तपाईँ घडीमा देखाइदिनु न, हेर्न मिल्छ सर? सर एकजना सर हुनुहुन्छ यहाँ। कति बजे सर घडीमा ठ्याक्कै हेर्नु त?
10 बजेर 39 मिनट।
10 बजेर 39 मिनट गएको अवस्था छ। र कार्यालय प्रशासन शाखा पनि यहाँ धर्म दत्त चौलागाई अधिकृत, छैटौँ अधिकृत। कृपया म यहाँ भित्र यो कार्यालयमा कोही पनि हुन्न, म बाहिरबाट यहाँहरूलाई देखाउन चाहन्छु। भित्र म छिरेको अवस्था छैन, यहाँ गेटबाट म देखाउँछु। कार्यालय प्रमुख, कार्यालय प्रशासन शाखाको प्रमुखज्यू पनि यहाँ पनि हुनुहुन्न, कुर्सी खाली छ। 10 बजेर 38 मिनट गइसकेको अवस्था छ। धर्म दत्त चौलागाई, यस विषयमा हामी पक्कै पनि बुझ्ने नै छौँ। त्यसै गरी लेखा फाँटमा।
आइसकेका छौँ हामी। लेखाफाटमा एकजना व्यक्तित्व हामी सर देखिरहेका छौँ। कृपया हामी सर भित्र छिर्न सक्छौँ। लेखाफाटको सरलाई हामीले केही प्रश्न सोध्नेछौँ। सर, यहाँ कार्यालयमा ठ्याक्कै कति कर्मचारी सर तपाईँलाई थाहा छ सर?
तलब खाने कर्मचारी त 13जना हो।
13जनामा अहिले ठ्याक्क कति आउनु भएको छ तपाईँलाई केही जानकारी छ यस विषयमा? तपाईँलाई सोध्ने प्रश्न त होइन, अब तपाईँ मात्रै देखिसकेपछि अब तपाईँलाई बाध्यले सोध्नु पऱ्यो सर।
अब त्यो त मलाई थाहा भएन, म यहाँ छु होइन। फिल्ड
यस्तै हो सर, जतिखेर मन लागे पनि आउने, जतिखेर मन लागे पनि जाने, यही हो सर यो कार्यालयको तरिका। के छ, के लाग्छ तपाईँलाई अन्य दिन के छ कि आज हामी आएको दिन मात्रै यस्तो देखिया हो कि अन्य दिन पनि यस्तै छ यहाँ?
अब यो प्राविधिक साथीहरू चाहिँ फिल्डको काममा पनि खटिनु भएको हुन्छ होइन,
कतिजना प्राविधिक हुनुहुन्छ यहाँ?
3जना।
3जना प्राविधिक, 13जना मध्ये 3जना प्राविधिक, 4जना प्राविधिक, 9जना चाहिँ भित्र अफिसियल कर्मचारी हुनुहुन्छ।
अब कार्यालय सहयोगीहरू, सवारी चालकहरू उहाँहरू नै हो होइन। अब अरू हामी फाँटमा बस्ने भनेको हाम्रो एउटा, दुईवटा, तिनवटा, तिनवटा फाँट हो, चारवटा। पर चाहिँ मत्स्य विकास छ, त्यहाँ हुनुहुन्छ होला। अब यहाँ चाहिँ तिनवटा फाँट हो।
सर चाहिँ समयमा आउनु भएको रहेछ, सरलाई धेरै धेरै धन्यवाद छ। हामी कृपया अन्य कोठाहरू पनि एकचोटि हामी अवलोकन गर्नेछौँ। त्यसै गरी डाक्टर रूपेन्द्र कुमार ओलीजी हुनुहुन्छ, उहाँको कार्यकक्ष पनि खाली रहेको अवस्था छ। 10:40 गएको अवस्था छ। कृपया उहाँ प्राविधिक व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म प्रश्न गर्नेछु, उहाँको कार्यालय प्रमुखजीसँग पनि म प्रश्न गर्नेछु। कृपया सर, डाक्टर साहब आइसक्नु भएको छ, भित्र कुर्सी खाली छ, सर भित्र छिर्नु भएको छ। कृपया सर म भित्र छिर्न सक्छु सर? म सरको अनुमति लिएर म सरको कार्यकक्षमा, यो कुर्सी सर कसको सर? म सरसँग प्रश्न सोधेँ, सर पनि आउँदै हुनुहुन्छ, तातो हुनुहुन्छ एकदमै। सर कसको कुर्सी सर यो?
यो चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो पशु विकास अधिकृतको दरबन्दी छ। पशु विकास अधिकृत अहिले रिक्त भएको अवस्था छ। यहाँ कर्मचारी नआएको भावनाले खाली भएको।
ए, अनि सरको शुभ नाम, पद, हैसियत?
म डाक्टर रूपेन्द्र कुमार ओली।
डाक्टर रूपेन्द्र। अनि सर कति बज्यो सर ठ्याक्क सर घडीमा?
अब यो अहिले हाम्रो बाहिर केसर आइरहेको छ। बाहिर केसरको यहाँ अफिसमा कार्यकक्ष भन्दाखेरि यो प्राविधिकको के हुन्छ
तपाईँ बाहिर हुनुहुन्थेन सर? बाहिर हुनुहुन्थेन सर तपाईँ? हामी बाहिर हेरेर आएका छौँ।
भएन, बाहिर यो केस भन्दा भन्दा पनि बाहिर एकजना कार्य अगाडि किसानले बोलाउनु भएको थियो बिहान गए।
को किसान हो सर? हामी ठ्याक्कै फोन गरेर तपाईँलाई फोन आयो होला, सम्पर्क आयो होला, बुझ्न सक्छौँ। हामी ठ्याक्कै फोन गर्छौँ अहिले,
होइन, यहाँ छ, मसँग पनि कन्ट्याक्ट नम्बर म दिन सक्छु होइन।
हामी फोन गर्छौँ सर, ठ्याक्कै फोन गर्छौँ। को किसान, कहाँको किसान, उहाँसँग भेट्छौँ। कार्यालयको कर्मचारीलाई होइन बिच बाटोमा रोकिदिने कि पहिले जानकारी गराउनु पऱ्यो कि कार्यालयमा? सुन्नु न, तपाईँ पनि एउटा समस्याको विषय हो नि त, एउटा डक्टर जस्तो मान्छे जान पऱ्यो, तर पूर्व जानकारी दिएर अफिसमा जानकारी छ कि छैन सर? म ठ्याक्कै यो प्रश्न सोधेँ
यो भन्दाखेरि हाम्रो के हुन्छ भन्दा प्राइभेट सेक्टरको बिहान किसानहरूलाई पनि सेवा दिनुपर्ने हुन्छ, किसानको घर दैलोमा पनि जानुपर्ने हुन्छ। त्यो अहिले अफिसियल टाइममा अब कहिलेकाहीँ के अब अफिसको काम पनि
सर, मैले ठ्याक्कै, ठिक छ, मैले माने डाक्टर साहब हुनुहुन्छ, अफिसियल काम बाहेक पनि फिल्डमा अब कृषकहरूले बोलाउनुहुन्छ, पशु बिरामी हुन्छ, मैले माने त्यो विषयमा, तर यो विषयमा अफिसमा जानकारी छ या छैन सर?
अफिसमा जानकारी अब बिहान भर्खर अब म आउँदैछु, भर्खर भर्खर
कति बजे तपाईँ घडी हेरिदिन्छ, कति बजे? 10:40 भएन सर?
अब 10 टाइम त त्यही नै भयो आउँदा आउँदा।
10:43 भइसकेको अवस्था छ। अफिसमा जानकारी गराउँदा राम्रो हुन्थ्यो सर, कोही सेवा गरे आए फर्केर जाने अवस्था हुन्छ। डाक्टर साहबै यसरी लापरवाही गरिदिनु त भएन नि डाक्टर साहब।
होइन, सरलाई मैले जानकारी बनाएको, हाकिम साहब बाहिर जानुभएको छ अहिले, उहाँले हाकिम साहब बिदामा भएको हुनाले।
बिदाम भावनाले तपाईँ पनि ढिलो आइदिनु भयो
होइन, त्यस्तो चाहिँ होइन। मैले चाहिँ अब यहाँको के छ किसानको पनि सेवा गर्नुपर्ने अनि अब अफिसको पनि काम गर्नुपर्ने होइन। त्यो हुनाले अब उहाँले किसानको सेवालाई हामीले उहाँहरूको पनि मेन कुरो हो, किसानको समस्याहरू धेरै हुन्छन्, त्यो किसानको
सर। तपाईँले म ठिक छ मैले माने, तपाईँले मलाई अघि पनि मैले फेरि बारम्बार एउटै प्रश्न गरेँ के छ सोही किसानको हामीले सम्पर्क नम्बर दिन सक्नुहुन्छ, तपाईँकै अगाडि फोन गरेर सोध्छौँ, होइन भने ठ्याक्क सर नडाँटेर भनिदिनुहोस् कहाँ गएर आउनुभयो, किन ढिलो भयो सर? यो त भएन सर, कि नियति नै यस्तो सर, के भयो सर, यो त मिलेन सर।
त्यस्तो होइन कि हामीले अब के हुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले होइन। धम्बोझी मैले गएर आएको हो। त्यसपछि
सम्पर्क नम्बर दिनुहोस्, तपाईँको अगाडि तपाईँकै किसानलाई हामी फोन गर्छौँ।
हजुर म दिन सक्छु कन्ट्याक्ट नम्बर।
ठिक छ, हामी सरले सम्पर्क नम्बर दिन्छु भन्नुभएको छ, ठिक छ सर, हामी उपलब्ध गराउनु सर। सर आउनु भएको थियो कि नै हामी सरकै अगाडि सोध्छौँ सर हामी।
ठिकै छ।
सर प्लिज नम्बर पाउनु सर, तपाईँसँग नम्बर पक्कै होला, म तपाईँको किसानलाई तपाईँकै अगाडि म सम्पर्क गर्छु, नत्र तपाईँ झुटो ठहरिनुहुनेछ सर, एकदमै सर तपाईँ झुटो ठहरिनुहुनेछ।
होइन होइन,
सम्पर्क नम्बर दिनुहोस्। सरले नम्बर हेर्दै हुनुहुन्छ, सरको नम्बर किसानकोमा गएको छु भन्नुभएको अवस्था थियो। ठिक छ, किसानकोमा जानुपर्छ, हामीले यस विषयमा कुनै आपत्तिको विषय भएन। तर किसान त किसान, को किसानकोमा जानुभयो होइन, को किसानकोमा जानुभयो भन्ने पक्कै पनि हामीले बुझ्ने हाम्रो त्यो एउटा चाहिँ अधिकार पनि हो।
होइन, यो टाइम अब
यो कार्यालयभित्र चाहिँ 10:30 11 12 जतिखेर मन लाग्यो त्यतिखेर आउनु यो कर्मचारीको नियत यो खराब, जुनसुकै कर्मचारी उहाँ डाक्टर साहब नभएर यो गलत हो, गलत विरुद्ध हामी बोल्छौँ नै। र सम्बन्धित कहाँ जानुभएको भन्ने विषयमा डाक्टर साहबले हामीलाई देखाउनु भएको छैन। सर यो गलत भयो, आगामी दिनमा यो सुध्रिन्छ सर।
होइन, म तपाईँलाई उपलब्ध गराउँछु म।
ठिक छ सर, डाक्टर साहबले अहिले हामीलाई नम्बर दिन असमर्थ हुनुभएको अवस्था छ।
होइन, मैले
तपाईँले नम्बर पनि उपलब्ध गराउन नसक्ने, किसानको पनि जानु भएको छैन, अनि तपाईँले आफ्नो गल्ती पनि स्वीकार्न नजाने, यो त भएन सर, कति पनि भएन सर यो।
म दिइदिन्छु तपाईँलाई, मैले अर्को उसो राखेको छु कि त्यसमा।
कृपया म तपाईँलाई फेरि पनि पुनः मैले अनुरोध गरेँ, तपाईँ यदि चाहिँ कुरा यो झुट नबोल्नु सर। तपाईँले यदि नम्बर छ भन्नुभएको अवस्था छ, हामी हेर्दैछौँ, किनकि हामीलाई सत्य तथ्य जान्नु नै छ।
होइन, म अब नम्बर त्यहाँ आउँदाखेरि
कर्मचारीको व्यापक लापरवाही भएको भन्ने विशेष सूचनाको आधारमा हामी आएका छौँ। सरले अहिले नम्बर दिन सक्नुभएको अवस्था छैन। नम्बर छ भन्दै गर्दा पनि हामीले सोध्दै गर्दा अहिले फेरि छैन भन्ने खालको कुरा छ। यो अलिकति मिलेन कुरा, कहाँनिर कहाँनिर कुरा मिलेको अवस्था छैन। ठिकै छ, डाक्टर साहबसँग हामी आवश्यक परे पुनः जोडिनेछौँ। डाक्टर साहबले हामीलाई नम्बर दिन सक्नुभएको अवस्था छैन सर, यो गलत भएको छ।
होइन, नम्बर म तपाईँलाई उपलब्ध गराउँछु।
सरले
म आउँदाखेरि
आगामी दिनमा सर यो सुधार हुनुपर्छ सर, यो कार्यालय समय सर यो गलत भएको छ।
म यहाँ कार्यालय प्रमुख पनि म होइन, कार्यालय प्रमुख सर हुनुहुन्छ होइन,
तपाईँ कार्यालय प्रमुख होइन सर, तर तपाईँको समय पनि सर सुधार्नुपर्छ सर, यो भएन।
कर्मचारी हो, त्यो हुनाले
कर्मचारी भयो भन्दा पनि जतिखेर मन लाग्यो त्यतिखेर आउने, डाक्टर म प्राविधिकको फिल्डमा काम छ भनेर जतिखेर मन लाग्यो त्यतिखेर आउन पाइन्छ सर, यो भएन नि सर।
होइन, फिल्डको अब काम नै त्यही हुन्छ हाम्रो होइन।
काम भयो सर भन्नु पऱ्यो सर, हामीलाई तपाईँले देखाउनै नसक्ने, प्रमाणै दिन नसक्ने, पहिला नम्बर छ भन्ने नम्बरै दिन नसक्ने, यो त भएन सर। तपाईँले ठगेको भयो, झुटो बोलेको भयो, एउटा मिडियामा झुटो बोल्नु भएको छ तपाईँले सर।
यो म तपाईँलाई दिइदिन्छु।
ठिक छ, म सरसँग आवश्यक पऱ्यो। यो कुर्सी खाली हो सर, होइन यो कुर्सी खाली छ अहिले।
यो अहिले खाली नै छ। पहिले चाहिँ उहाँ पशु विकास अधिकृत गयो त अहिले यता मन्त्रालयबाट करारमा आउनुभएको छ एकजना म्याम।
हस्, सरसँग म आवश्यक परे पुनः जोड्नेछु। कृपया अन्य कुराहरूमा पनि एकजना म्याडम आउनु भएको छ, तर उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा छ।
म्याम आउनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ होला सायद।
लेखापाठ हामी हेरिसकेका छौँ। जिन्सी शाखा यो पनि तालचा लागेको अवस्था छ। के हो वास्तविक यहाँका कार्यालय प्रमुखज्यूसँग हामी बुझ्ने नै छौँ। यो ताला लागेको अवस्था छ यस कोठामा पनि। त्यसै गरी अहिले 10 बजेर करिब 45 मिनट गइसकेको छ, करिब 11 बज्न लागिसकेको अवस्था छ। 11 बज्न लाग्दा पनि यो कार्यालय प्रमुख कमला अधिकारी बिदामा जानुभएको भन्ने हामीलाई सूचना आएको छ। ताला लागेको छ। यहाँ कर्मचारी यसरी मनोमानी तरिकाले आउने र मनोमानी तरिकाले जाने विशेष सूचनाका आधारमा हामी यस कार्यालयमा आएका थियौँ। जस्तो सुनेका थियौँ त्यस्तै देखेका छौँ र त्यस्तै देखाएका छौँ। यो गलत भएको छ, गलतै भएको छ यस विषयमा। र यहाँका जसलाई जिम्मा दिएको छ उक्त व्यक्ति यस कार्यालयका प्रमुखज्यूसँग पनि हामी पक्कै पनि जोडिनेछौँ। यहाँ अझै पनि आइसकेको अवस्था छैन। यहाँको सोधपुछ कक्षको अधिकारी हामी फर्किने क्रममा अझै 10:48 भइसकेको अवस्था छ, अझै पनि कर्मचारी आइसकेको अवस्था छैन। र उता पनि उहाँ सर पनि धर्मदत्त चौलागाई सर पनि आइसकेको अवस्था छैन यस कार्यालयमा। हामी यस कार्यालयमा जिम्मेवार व्यक्तिसँग प्रश्न गर्ने छौँ, जिम्मेवार व्यक्तिसँग हामी प्रश्न गर्न अगाडि बढ्दैछौँ। प्रमुख व्यक्ति कमल अधिकारी बिदामा हुनुभएको भन्ने हामीले खबर पायौँ। त्यसपछि सेकेन्ड पर्सन यस कार्यालयका सिनियरिटीको आधारमा दोस्रो व्यक्तिसँग हामी आइपुगेका छौँ। के हो त वास्तविक सत्य तथ्य? कर्मचारीको यस्तो लापरवाही, डाक्टर साहबदेखि एउटा अन्य कर्मचारी सबैको चाहिँ न कार्यालय समयमा आउनुभएको छ, न बस्नुभएको छ, न कुनै जानकारी नै छ कार्यालयमा, न कुनै जानकारी गराइएको छ। यहाँ एकजना हामी सरसँग भेटेका छौँ। सर्वप्रथम सरलाई स्वागत छ सर।
धन्यवाद।
सरको शुभ नाम सर?
मेरो नाम बसिर अहमद खान हो।
बसिर सर, यो कार्यालय त सर अस्तव्यस्त मस्त छ नि सर, के हो सर यो भएन नि सर?
नानी, अस्तव्यस्त होइन कार्यालय होइन, अब एउटा यो प्राविधिक कार्यालय पनि हो। प्राविधिक कार्यालय भएको हुनाले अब चाहिँ एक त कर्मचारी पनि दरबन्दी अनुसार छैनन् यहाँ
कति छन् ठ्याक्क कर्मचारी तपाईँको कार्यालयमा?
होइन। हाम्रो कर्मचारीमा चाहिँ अब 14 जनाको दरबन्दी हो, त्यसमध्ये दुईवटा पद खाली नै छ हाम्रो, 12 जना हो।
12 जना कर्मचारी छन्।
अब 12 जनामा चाहिँ दुईजना कार्यालय सहयोगी नै भइहाले होइन। त्यसपछि आज प्रमुख चाहिँ के छ भने बिदामा जानुभएछ 2-4 दिनलाई।
उहाँ बिदामा गएपछि तपाईँलाई कार्यभार दिनुभयो होला नि, तपाईँ सेकेन्ड पर्सन, तपाईँलाई कार्यभार दिनुभएको छ या छैन कि के छ अवस्था?
दैनिक कार्यभार दिनुभएछ, नदिएको होइन। अब एउटा कुरा के छ भने लिखित उहाँले दिन भ्याउनु भएन होला मलाई लाग्छ,
ए कार्यालय प्रमुखले लिखित रूपमा तपाईँलाई चाहिँ जिम्मेवार दिनुभएको छैन
लिखित दिनुभएको छैन, मतलब भ्याउनु नभए होला। अनि चाहिँ फोनमा लो म जाँदैछु भनेर यसरी तपाईँ हेर्नुहोला भन्नुभएछ।
र तपाईँ अब जिम्मेवार व्यक्ति नै हुनुभयो उहाँ नभइसकेपछि सर कर्मचारीको त भएन नि सर, कर्मचारीको पारा भएन नि सर। 10:40मा 10:45मा यो कार्यालय आउने समयहरू सर कति बजे सर कार्यालय आउने समय कति बजेदेखि कति बजीसम्म मलाई बताइदिनु पर्छ सर।
नहीं, कार्यालय आउने समय त 10 बजे हो, 10 बजे नै आउने हो साथीहरू होइन। अब अलिकति
किन आउनु भएको छैन सर? त्यस्ता कर्मचारीलाई तपाईँ कारबाही नियमन, तपाईँ आफै 10 बजेर 20 मिनटमा छिर्नु भएको छ यो कार्यालयमा, भएन सर। यो त कार्यालय प्रमुखदेखि कार्यालय सहयोगीसम्मको मनोमानी तन्त्र भयो सर, यो त भएन सर।
मनमानी तन्त्र भएन। म 10 बजेर 15 मिनटमा छिरेको हुँ कार्यालयमा आज।
10 बजेर 19 मिनटमा तपाईँ गेटबाट छिर्नु भएको छ सर, 10 बजेर 19 मिनटमा छिर्नु भएको छ। तपाईँ कमला अधिकारी नभइसकेपछि बसिर अहमद खाँ सर, तपाईँ यहाँको जिम्मेवार व्यक्ति, तपाईँ आफै ढिलो आउनु भएको छ, तपाईँका माताका कर्मचारी ढिलो आउनु भएको छ, भएन सर। यो त के गर्ने सर, के गर्ने?
यस्तो होइन।
तपाईँ आफै ढिलो आउनु भएको छ, तपाईँका माताका कर्मचारी आधी घन्टा ढिलो आउनु भएको छ। कार्यालयका कर्मचारीहरूलाई तपाईँले कारबाही गर्न सक्ने तपाईँको हैसियतले भ्याउँछ, सक्नुहुन्छ तपाईँ?
नानी, कारवाही त अब गर्न सकिने हैसियत त किन नहुने, कार्यालय भनेको टाइममा आउने विषय हो, टाइममा आउनुपर्ने हुन्छ होइन। हाम्रो एकजना अब डाक्टर होला, डाक्टर चाहिँ के छ भने हुनसक्छ कहीँ उनी अहिले म सोध्छु किन तपाईँ ढिलो आउनुभयो, किनभने उहाँले अब कहीँ
तपाईँको एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ फिल्डमा गएको भन्नुभयो, फिल्डमा ठिक छ जानुभयो, हामी मान्छौँ किसानलाई घर गाउँमा गएर सहयोग दिनु उहाँलाई सम्मान छ हाम्रो, तर को किसानसँग भेटेभन्दा पहिला नम्बर दिन्छु भन्नुभयो, तर पछि नम्बर दिन सक्दिनँ भन्नुभयो, उहाँले एकदमै आनाकानी गर्नुभयो। भनेको उहाँले हामी मिडियासँग झुटो बोलेको भन्ने त्यहाँबाट प्रश्न हुन्छ सर। यसरी झुटो बोल्ने कर्मचारीलाई के गर्ने सर? तपाईँले के गर्न सक्नुहुन्छ?
नानी, झुठो बोल्ने त कुरै छैन, झुठो बोल्नु नै हुँदैन। यदि कहीँ फिल्डमा गएछन् भने कुन किसान कहाँ गएछन् तपाईँले नाम अब फोन नहुन सक्छ।
सक्नु भएन सर, उहाँले न फोन नम्बर दिनु सक्नुभयो न त नामै दिनु सक्नुभयो।
ठिकै छ त्यसो भए।
उहाँ त ससुराले आज जस्तै हल्लिँदै कार्यालयमा आउनुभयो, तपाईँ पनि 20 मिनट ढिलो आनन्द पारामा आउनु, यो गलत भयो सर।
नै, बिल्कुल होइन। चाहिँ के छ भने हामी टाइममै आउँछौँ। आज मेरो चाहिँ अब एउटा यो त शुक्रबार पऱ्यो, म मुस्लिम मान्छे अलिकति पूजापाठ गरेर आउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरिमा अलिकति 10-15 मिनट ढिलो भयो मलाई होइन। नभए कर्मचारीहरू यहाँ
र जो ढिलो आउनु भएको छ र कोही त अझैसम्म अहिले पनि आउनु भएको छैन। कति बजेको छ सर घडीमा ठ्याक्क सर कति बजेको सर? म कृपया यो कार्यालय घडी पनि म देखाउँछु।
10 बजे
करिब 11 बज्न अब 5 मिनट मात्र बाँकी छ। यो समयमा पनि अझै उहाँका कार्यालयको कर्मचारीहरू आइसकेको अवस्था छैन। यस्ता कर्मचारीले के गर्नु सर, के गर्नुहुन्छ अब
अहिले चाहिँ के छ भने म उहाँहरूलाई स्पष्टीकरण सोध्छु नि, तपाईँहरू के कारणले ढिलो हुनुभयो भनेर होइन। अहिले प्रशासनलाई बोलाउँछु,
सर? कार्यालयमा जानकारी दिन पर्ने भनेर यसरी ढिलो आउँदाखेरि कर्मचारीले अब दिनु भएन, के गर्ने त सर?
बिल्कुल दिनुपर्छ के दिनुपर्छ।
के
नदिएपछि चाहिँ के छ भने उहाँलाई अब स्पष्टीकरण सोधिन्छ, कारवाही गरिन्छ।
यहाँ लगबुकहरू भर्ने तपाईँहरूको सिस्टम छैन यो कार्यालयमा?
नै लगभग सिस्टम हुन्छ,
कहाँ छ सर त्यो हेर्न मिल्छ सर, देखाउन सक्नुहुन्छ तपाईँले?
लगभगको सिस्टम चाहिँ कार्यालय प्रमुखको टेबलमा हुन्छ।
अहिले त कार्यालय प्रमुख हुनुहुन्न, तपाईँलाई जिम्मेवारी नदिएको कारणले गर्दा तपाईँलाई थाहा पनि छैन, छैन भने त्यो लगबुक भरिएको अवस्था छैन,
लगभग छ, थाहा छ मलाई होइन।
कुनामा फ्यालिएको छ कतैतिर, तपाईँसँग छैन। अब तपाईँले जिम्मेवार पाइसकेपछि त सर तपाईँसँग हुनुपर्ने हो नि त त्यो हरेक अधिकारहरू तपाईँसँग छैन। त्यसो भने त्यो
अहिले छैन, अहिले मेरो टेबलमा छैन त्यो।
न कार्यालयको लगबुक भरिएको छ, न कर्मचारी समयमा आएका छन्, न कार्यालय प्रमुख जो जिम्मेवार दिएको थियो उहाँ व्यक्ति पनि 10 बजेर 20 मिनटमा आउनुभएको छ। अन्य कर्मचारी 11 बज्न करिब 5 मिनट भइसकेको अवस्था छ, 10 बजेर 55 मिनट जाँदा पनि कर्मचारी आएको अवस्था छैन सर। यो गलत भएको छ। यस विषयमा कार्यालय प्रमुखज्यूले अहिलेका यहाँ जिम्मेवार पाउनुभएका कार्यालय प्रमुख, निमित्त कार्यालय प्रमुखज्यूले चाहिँ स्पष्टीकरण माग्छु भन्नुभएको छ, यो गलत भएको छ। यो सर सुधार्नुपर्छ सर। हामीलाई विशेष सूचनाको आधारमा यस कार्यालयमा आएका छौँ। यस विषयमा सुध्रियोस्, यो कार्यालयका समय सुध्रियोस्, कार्यालयका कर्मचारीको आउने र जाने समय सुध्रियोस् भन्ने हामी कामना गर्छौँ सरबाट।
नानी, बिल्कुल हामी सुधार्छौँ। तपाईँ चाहिँ के छ भने र आउनुभयो तपाईँले स्वागत पनि छ। यस्ता कहिले काहीँ आउनु पनि पर्ने हुन्छ मिडियाका साथीहरू, त्यसले गर्दाखेरिमा अलिकति केही कमी कमजोरी केही त्रुटि छ भने सचिने मौका हुन्छ के, त्यसले गर्दा आउनुभयो, धन्यवाद छ यहाँलाई।
धर्मदत्त चौलागाई सर बोल्नुभयो
हजुर सर।
हो? नमस्कार हजुर,
हजुर सर,
कता हुन्छ हजुर?
म त गाडीका कागजपत्र त्यो बिमाको के अरे गाडीको त्यो नवीकरण गर्ने कागज भने म यतातिर आएको छु सर।
ए थोरै काम थियो क्या सर, भेटघाट गर्नु पर्ने थियो, के छ कता हुन्छ भन्नु सर?
ए त्यो गाडीको त्यो जरिमाना पोहोर सालको पनि तिरेर रहेनछन्।
के को सर?
त्यो गाडीको के गाडी अफिसका गाडी त्यो मोटरसाइकलहरूका
ए अफिसको गाडी कामले जानुभएको रहेछ होइन सर? ए सर ठिक छ सर, तपाईँसँग भेट्न पर्ने थियो सर।
गाडीका के के गर्नुपर्ने त्यो पुरा तिर्नुपर्ने भयो हुनाले कति लाग्छ के गर्छ एक दिन गरेर अनि पैसा चेक काटाउन भन्ने कुरो हो।
ए तपाईँ बिरामी त हुनुहुन्न नि सर?
बिरामी हल्का फुल्का अब बिरामी हुन्न नि, सहीमा पर्ने बिरामी त होइन।
ए अँ नै, तपाईँको यहाँ चाहिँ मैले बुझ्दाखेरि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको परिवार सायद को बिरामी हुनुहुन्छ भन्ने तपाईँका साथीहरूबाट चाहिँ कुरा आएको कारणले गर्दा बिरामी हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर चाहिँ मैले सोधेँ। म चाहिँ बाँके अपडेट मिडियाबाट कार्यक्रम हाम्रो निगरानीबाट विजय काफ्ले बोल्दैछु सर।
ए बिरामी हुनाले म हिजो त बिरामी थिएँ सर, त्यो ज्वरो आएर के के भएको थियो।
ए ज्वरो ठिक भएको थियो, अहिले चाहिँ कार्यालयको कामले गर्दा।
त्यो आज मैले त्यो गाडीको फाइल लिएर त्यहाँ गएको छु।
ए गाडीको फाइल लिएर बाहिर जानुभएको छ। अफिसलाई जानकारी गराउनु भएन, कार्यालय प्रमुख निमित्त कार्यालय प्रमुखलाई जानकारी छैन, आफ्नै मनमानी तरिकाले फाइल लिनुभयो जानुभयो।
अफिसकै काम हो सर, अफिसकै काम।
अफिसको कामले त तपाईँको निमित्त कार्यालय प्रमुखलाई तपाईँ कहाँ हुनुहुन्छ भन्ने विषयमा जानकारी छैन।
ए मैले निमित्त कार्यालय प्रमुखलाई जानकारी गरेको थिइनँ, मैले हिजै फाइल ल्याएको थिएँ।
जानकारी गर्नुपर्ने होइन र सर? तपाईँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँ कामै ठप्प, तपाईँ कार्यकक्षमा कोही छैन, एउटा खाली कुर्ची छ, कामै ठप्प हुने भयो नि त सर।
जानकारी
तपाईँको कहाँ जानुभएको छ, के गर्नुभएको छ, एउटा निमित्त कार्यालय प्रमुखलाई तपाईँले जानकारी दिएको भइदियो भए तपाईँको ठाउँमा अन्य कर्मचारी राख्नुहुन्थ्यो कि?
हजुर हजुर।
तपाईँ त मनोमानी भयो नि सर तपाईँको यो त।
ए मनोमानी भयो? ए त्यो ठिकै हो, जस्तो सोचे त्यही हुन्छ।
ए सोचाइ भयो सर यो। तपाईँ कार्यालय समयमा हुनुहुन्न, तपाईँ कार्यालय समयमा चाहिँ तपाईँ निमित्त कार्यालय प्रमुखलाई कहाँ हुनुहुन्छ भन्ने विषयमा थाहा छैन, अनि त्यो जस्तो सोच्यो त्यस्तै हो भनेर तपाईँ उम्किन पाउनुभयो सर। तपाईँले यही हो तपाईँको जवाब सर? तपाईँ अहिले चाहिँ हाम्रो कार्यक्रममा तपाईँको कुरा रेकर्डेड हुँदैछ सर, यही हो तपाईँको जवाब?
ल ल ल ल ल ल ठिक छ सर। त्यसको लागि त मैले निमित्त कार्यालय प्रमुखलाई त्यो जानकारी नगरे हुनाले त्यसको लागि त सरी भन्नै पर्ने हुन्छ।
अनि तपाईँले जस्तो सोच्यो त्यस्तै हो भन्नु के हो सर?
त्यो त मेरो गल्ती
यो वास्तविकता के हो मैले बुझिनँ, ठ्याक्क बुझाइदिनु पऱ्यो।
होइन। त्यो मैले त्यो होइन त्यो
कसरी सोच्नु पऱ्यो सर? एउटा कर्मचारी कार्यालय समयमा छैन, निमित्त कार्यालय प्रमुख बिदामा भएर निमित्त कार्यालय प्रमुखलाई जानकारी छैन, तपाईँ आफ्नो कुर्सी खाली छ, अहिले कहाँ हो भनेर चाहिँ 11:30 बजे फोन गरेर सोद्धा जस्तो सोच्यो त्यस्तै हो भन्नुहुन्छ। के हो सर भन्न खोजेँ मैले बुझिनँ सर, बुझाइदिनु पऱ्यो।
होइन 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 होइन, त्यो त मेरो सरी भन्ने त त्यो त गल्ती हो, भन्नुपर्ने हो। मैले अस्ति नै भनेको थिएँ, लेखक सरलाई पनि अझ त्यहाँ एउटा निवेदन पनि दिएको छु त्यसकै बाउ भनेर होइन, अस्ति नै
हस् सरलाई आवश्यक परे म जोडौँला सर, यो गलत भयो सर है, यसरी जानकारी बिना तपाईँले बाहिर जान मिल्दैन सर, तपाईँलाई थाहा होला पक्कै पनि यो विषयमा होइन, यो गलत भएको छ सर।
होइन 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 सर, त्यसो होइन सर, त्यसको लागि त सरी होइन, मैले त्यो भन्नुपर्ने।
मलाई नै हामीलाई सरी भन्नु पर्दैन सर, सम्बन्धित निकायको तपाईँको कार्यालय प्रमुखज्यूलाई सरी भन्नुपर्ने, हामीलाई होइन सर है सर। हस् धन्यवाद सर।
ल ल ल।
हस् धर्मदत्त चौलागाईजीसँग हामीले चाहिँ फोन संवाद गरेका थियौँ, उहाँको कुर्सी अझै पनि खाली छ। 11:25 निमित्त कार्यालय प्रमुखज्यूलाई न जानकारी गराउनु भएको छ न कसैलाई जानकारी गराउनु भएको छ, कसैलाई पनि थाहा छैन उहाँ कहाँ हुनुहुन्छ भनेर। यसरी बेपत्ता जसरी न कार्यालय प्रमुखलाई जानकारी छ न कसैलाई जानकारी छ। अहिले फोन गरेर सोध्दै गर्दा म कार्यालयको कामले बाहिर गएको छु भन्नुभएको अवस्था छ। यो लापरवाही हो कर्मचारीको। यस विषयमा गम्भीरतापूर्वक सम्बन्धित निकायले यो विषयमा छानबिन गर्न जरुरी छ र यस्ता कर्मचारी मनोमानी गर्ने कर्मचारीमाथि कारवाही हुन आवश्यक छ। यो कोठा सोधपुछ कक्ष अघि हामी करिब 10:45 मा आउँदाखेरि पनि यो कोठा खुल्लै थियो, तर चाहिँ कर्मचारी हुनुहुन्थेन र अहिले कर्मचारी आइसक्नु भएको अवस्था चाहिँ यहाँ म्याडम एकजना देखिरहेको छु। कति बजे म्याडम ठ्याक्क तपाईँको घडीमा?
11:30 बजे।
11:30 बजे आउने समय यही हो म्याडम?
आउने समय त होइन, तर हस्पिटल गएको थिएँ औषधि लिनको लागि, त्यही भएर ढिलो भयो क्लिनिकमा औषधि लिएर आउँदाखेरि।
के को औषधि लिन, तपाईँको आफ्नो व्यक्तिगत कि कार्यालयको औषधि?
के गएको हो त्यो कार्यालयको होइन, हेर्नु नै म औषधि लिएरै
ठिक छ नै, ठिक छ, मैले माने कार्यालयमा जानकारी गराउनु पर्ने होइन, तपाईँ बिरामी छु, ठिक छ, बिरामी भएको बेलामा बिदाइमै बस्नुपर्छ म्याडम। तपाईँ आउनु अब कार्यालयमा, तपाईँ त्यस्तो व्यक्तिगत समस्या छ, बिरामी हुनुहुन्छ, विविध समस्या छ भने त तपाईँले कार्यालयमा जानकारी गराउनु पर्ने, कार्यालय प्रमुखलाई जानकारी गराउनु पर्ने हो कि होइन?
जानकारी गर्ने हो सर। मैले जानकारी कसलाई गराउने? कार्यालय प्रमुख अफिसमा हुनुहुन्न होइन?
निमित्त कार्यालय प्रमुखलाई गराउनु परेन?
कार्यालय प्रमुख भने हिजो 2 2:30 बजेतिर गइसक्नु भएको थियो। उहाँको काम परेर मेरो मिटिङ छ म जान्छु भन्दै उहाँ जानुभयो। प्रशासन सर आउनुभएको थिएन हिजो, अनि अरू कोही पनि कर्मचारी हुनुहुन्न।
प्रशासन सर आउनु भएको थिएन, निमित्त कार्यालय प्रमुख छिटै जानुभएको थियो र कार्यालय प्रमुख बिदा हुनुहुन्छ। हेर्नुहोस् है, यो कार्यालयको मनोमानी र चाहिँ व्यतिथि यो कार्यालयमा। उहाँ म्याडमकै मुखबाट सुन्दैछु मैले यो।
अनि मैले बिदा कसलाई माग्ने सर? त्यही भएर अनि स्वास्थ्य होइन
बिदा माग्ने मान्छे भेटिएन यो कार्यालयमा। एउटा कर्मचारीले कार्यालयमा बिदा कसँग माग्ने भनेर प्रमुख व्यक्ति, आधिकारिक व्यक्ति भेटिएन भने यो जस्तो लज्जाबोध, यो जस्तो व्यतिथि कहाँ भेटिएला?
होइन, हिजो 5 बजीसम्म बसेर ड्युटी मैले गरेकै हो सर। मेरो स्वास्थ्य अवस्था ठिक छैन, यो कार्यालयमा सबै कार्यालय प्रमुखदेखि लिएर सबैलाई थाहा छ होइन।
तपाईँको पद हैसियत के, नाम के तपाईँको?
मेरो नाप्रासा हो, नेहा लामिछाने। हजुर
तपाईँ व्यक्तिगत समस्या छ माने मैले, व्यक्तिगत समस्या छ, उपचार गर्नुपर्छ, उपचार गर्नुपर्छ, समस्या आफ्नो समाधान गर्नुपर्छ।
त्यहाँ भएर हजुर
सँगसँगै कार्यालयमा सरकारी एउटा व्यक्ति भइसकेपछि सरकारी समय नियम पालना गर्नै पर्छ। तपाईँ यो ढिलो आउनुभयो, यो गलतै हो, गलतै हो म्याडम।
मेरो गलत
म तपाईँहरूलाई औषधि अब उपचार गर्नको निमित्त तपाईँ यदि वास्तवमै बिरामी हुनुहुन्छ, वास्तवमै ठुलै रोगको उपचार छ भने कार्यालयमा बिदा लिनु पर्यो, कार्यालयमा बिदा लिनु पर्यो।
होइन, कार्यालय बुझ्न बिदा लिने भन्दा पनि सर, बिदा लिने भन्दा पनि मलाई अलिकति त्यहाँ क्लिनिकमा मान्छेको भिड भएको कारणले औषधि दिन अलिकति
जानकारी गराइदिए के जान्थ्यो र म्याडम?
जानकारी गराउनलाई मैले यहाँ सरको मोबाइल स्विच अफ छ सर, हान्नु न एकचोटि चौलागाई सरको नम्बर। अनि त्यस पछाडि
खाँ सरको यहाँ बसिरहने सरको चाहिँ नम्बर त लाग्छ नि त।
हजुर
तपाईँको अर्को के खाँ सर हुनुहुन्छ नि एकजना,
त्यही त भन्छु, मेरो ठुलो मोबाइल बिग्रेर हेर्नु मैले सानो मोबाइल लिइरहेको छु। अनि त्यसो यो 2-3 दिन भयो मैले मोबाइल पसलमा बनाउनु दिएको छु, सानो मोबाइल देख्नु
ए नम्बर भएन, त्यही भएर जानकारी गराउनु भएन, अनि बिरामी हुनुहुन्थ्यो त्यही भएर ढिलो आउनुभयो। तपाईँ 11:30 बजे आउनुभयो।
नम्बर नभएर होइन, मैले जानकारी हिजो मौखिक रूपमा हिजो नै दिन्छु भनेर भनेको सरहरू, अनि काम परेर काम विशेषले जानु।
तपाईँको कार्यालयमा सधैँ यस्तै हुन्छ, कर्मचारी मनोमानी तरिकाले आउँछन् भन्ने गुनासो चाहिँ के हो म्याडम? के लाग्छ तपाईँलाई, यो सधैँ यस्तै हो
गुनासो कताबाट सुन्नुभयो?
गुनासो? तपाईँहरूकै जनताबाट सेवा गराइबाट सुन्यो हामीले।
हो, अब त्यो होला पनि कहिलेकाहीँ त अहिले कहिले आफ्नो शरीरभन्दा स्वास्थ्यभन्दा ठुलो कुरा त हेर्नु सबै कुरा होइन। अहिले
के गर्नु छ अब? तपाईँ बिरामी हुनुहुन्छ, एकजना बिरामी व्यक्ति बिरामी आउनु भएको छ, कोरोनाको बेला आउनु भएको छ, ठिक छ मैले माने, तपाईँप्रति उच्च सम्मान छ, सेवा दिनुभएको छ, तपाईँहरूप्रति उच्च सम्मान छ, के गर्नुहुन्छ? 11:30 बजे आउनु भएको छ, हाजिर लाउनुहुन्छ, बस्नुहुन्छ, के गर्नुहुन्छ अब?
हाजिर लगाउन दिनुहुन्छ दिनुहुन्न त्यो त प्रशासनको हातमा छ होइन। हिजो मैले जानकारी सरलाई पनि हामीले अरूलाई जानकारी नदिए पनि मैले
के लाग्छ, म ढिलो आएँ अब हाजिर लाउनु ठिक हो कि?
होइन, गल्ती हो मेरो, त्यस्तो मैले कहिले पनि त्यस्तो गरेर हाजिर पनि लाउँदिनँ। सरले अब त्यहाँ रातो लगाइदिनुहुन्छ कि मलाई के भन्नु छ त्यो अनुसारले गर्छु।
स्वास्थ्य अवस्था ठिक छैन भने बिरामी बस्नु पऱ्यो म्याडम, यो भएन। 11:30 बजे आउने, 12 बजे आउने, स्वास्थ्य समस्या ठिक छ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ, तुरुन्त एकदमै छिटो स्वास्थ्य होस्, रिकभरी होस्।
त्यो मैले बेड रेस्टै लिन पर्ने, घरमै बस्नै पर्ने खालको होइन, मलाई
11:30 बजे आउनु पर्ने खालको बिदा हो।
औषधि लिन पर्ने छ। अब अहिले के भनौँ, म तपाईँलाई क्यामेरा पछाडि भनौँला होइन, यो के अरे मेरो के को औषधि हो, के को उपचारको लागि हो भने त्यसरी अब बेड रेस्टै लिन पर्ने होइन। तर मलाई।
ठिक छ, तपाईँको शीघ्र स्वास्थ्य लाभ कामना गर्छौँ। यति मात्र बुझ्न खोजेको, तपाईँ कार्यालय समयभन्दा ढिलो आउनु भएको छ, तपाईँ ठिक छ बिरामी हुनुहुन्छ, उस्तै उपचार गर्नुभयो, त्यसप्रति हामीलाई कुनै गुनासो छैन। तर कार्यालयमा एकजना चाहिँ आधिकारिक व्यक्तिले जानकारी गराए भए तपाईँको काम चाहिँ रोकिन्थेन, अन्य सेवाग्राही आए भए फर्किनु पर्थेन, सेवाग्राहीले दुःख पाउँथेनन् भन्ने मात्रै मेरो कुरा हो। धन्यवाद। हस्, तपाईँले देखिसक्नु भएको छ कार्यालयमा कर्मचारीहरू कसरी मनोमानी तरिकाले आइरहेका छन् र उनीहरूको जवाब हेर्न सक्नुहुन्छ। यो पक्कै पनि सही भएको छैन, गलत भएको छ। सम्बन्धित निकायले चुस्त दुस्त र तन्दुरुस्त तरिकाले नियमनकारी निकायले आफ्नो माताहतको कार्यालयमा र आफ्नो माताहत कर्मचारीलाई निगरानी राखेर, जसरी हाम्रो निगरानी भइरहेको छ त्यसरी निगरानी राखेर गलत गर्ने कर्मचारीलाई कानुनी दायरामा ल्याउनु जरुरी छ। आगामी दिनमा पनि यस्ता खालका घटनाहरू, यस्ता कर्मचारीका लापरवाहीहरू नदोहोरियोस् भन्नका निमित्त हामीले यो कार्यक्रम तयार पारेका छौँ। हाम्रो यस रिपोर्टको विषयमा तपाईँहरूलाई कुनै प्रतिक्रिया भए कमेन्ट गर्नुहोला, मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूको गाउँ ठाउँ र समाजमा यस्ता विभिन्न खालका घटनाहरू घटिरहेका छन् जुन लुकाउन खोजिएको छ, जुन लुकिएको छ, विभिन्न तह र तब्काका व्यक्तिहरू दबाब दिइरहेका छन्, घुस मागिरहेका छन्, कमिसन मागिरहेका छन् भने हामीलाई तल डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा तुरुन्त सम्पर्क गर्नुहोला। तपाईँको ठाउँमा आएर जुन लुकेका घटना, लुकाएका घटना, यस्ता विषयमा हामी राष्ट्रिय इस्यु बनाउनेछौँ, तपाईँको आवाज बुलन्द पार्नेछौँ, लुकेको आवाजलाई बुलन्द पार्नेछौँ। यति भन्दै आजको यस साताको कार्यक्रम यहीँ टुङ्ग्याउन अनुमति माग्छु। हस्त, धन्यवाद, नमस्कार।